साथीहरू एकछिन है, हाम्रो विश्वजीले आज
यदि यो वर्तमान सरकारले यसलाई खारेज गरेन भने गुठीवालाहरू वार्तामा जाँदैनन्, खारेज हुनैपर्छ। यदि खारेज भएन भने 30 वर्ष पञ्चायत फाल्यो भने केपी सरकारलाई फाल्नलाई एक हप्ता जनताले फालिन्छ, यसमा शङ्कै छैन।
अब हुन त कम्युनिस्टहरूलाई धर्मको केही मतलब भएन हैन, त्यो कारणले पनि उनीहरूले चाहिँ धर्मलाई चाहिँ यसलाई पैसामा क्यास गर्ने हैन, यसलाई चाहिँ धन बनाउने र यसलाई प्रयोग गर्ने भन्ने होला। तर हामीलाई चाहिँ संस्कृतिको धर्मको पाटो, हाम्रो परम्पराको पाटो, इतिहासको पाटो एकदमै महत्त्वपूर्ण छ।
नेपाल सरकारले धर्म, संस्कृति र परम्परामाथि गर्न खोजेको आक्रमणको हामी निन्दा गर्दछौँ। यस विधेयक तुरन्त फिर्ता लिन हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ।
यो गुठीको कुरा सरकारले खारेज गरेन, सामान्य भनेर आज बास्कोटा जुन प्रवक्ताले बोलेका छ, कसलाई सामान्य भनेका उनले यो कुरा उनले जवाफ दिनुपर्छ। यो जनतालाई 3 करोड नेपालीले जनतालाई दिनुपर्छ। हाम्रो परम्परा रीतिरिवाज, हाम्रो जुन किसिमले हाम्रो संस्कृतमा एउटा भाव झल्केको छ, यो भावलाई खलबलाउने दुःसाहस सरकारले गर्यो भने केपी सरकारलाई हामी एक हप्तामा हुर्याइदिन्छ।
किन जाने? जाने होइन, किन होइन, हामीले हल्ला गरेर आएको छ भने मात्र नजाने।
साथीहरू एकछिन है, हाम्रो विश्वजीले जुन नेपाल सरकारले ल्याएको यो जुन गुठी विधेयक 2076 छ, त्यसमा हाम्रो असहमत भएको हुनाले हामीले शान्तिपूर्वक आज पोखरामा भएका सबै सङ्घ संस्थाहरू, विभिन्न मठ मन्दिर, गुठी, मस्जिद, बौद्ध धर्मावलम्बीहरू सबैको यो संयुक्त साझा एउटा हामीले र्याली गरेर अहिले हामी यो जिल्ला प्रशासन कार्यालयमा आएका छौँ।
रातो लाग्ने महिला।
हामीले एउटा विज्ञप्ति जारी गरेका छौँ। यो विज्ञप्तिलाई हामी सिडिओ साहब मार्फत सम्बन्धित निकाय सम्माननीय प्रधानमन्त्रीज्यूकहाँ पठाउँछौँ र हामी के आश गर्छौँ त भन्दाखेरि यो जुन विधेयक अहिले आएको छ त्यसमा चाहिँ नि यो खारेज गरिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यहाँ सबै यो तन्तलापुर धाममा आइदिनु भएकोमा यहाँ सबैलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैलाई एउटै अनुरोध के गर्न चाहन्छु भने यो कसैको आयोजना होइन, हामी सबैको आयोजना हो र हामी सबैको लागि हो। त्यसैले आउँदा दिनहरूमा सबैको लागि सबै हामी यसरी नै एकजुट भयौँ भने हामी पोखराको एकता कायम रहन्छ र हरेक चिजमा हामी सफल हुन्छौँ भन्दै यहाँ सबैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
सरकारले विभिन्न समयमा नेपालको मौलिक धर्म संस्कृतिलाई सिध्याउने गरेर यसको अन्त्य गर्ने गरेर चाहिँ विभिन्न कामहरू गरेको छ। सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको क्रिस्चियनहरूलाई फाइदा पुग्ने गरेर काम गरेको देखिन्छ। अब हुन त डोनर एजेन्सीहरू, क्रिस्चियनकै डोनर एजेन्सीहरूले नेपालमा चाहिँ फन्डिङ गरिरहेछ, त्यो कारणले यिनीहरूलाई आर्थिक लाभको कारणले यिनीहरूले यो गरेको हुनुपर्छ। तर पछिल्लो समयमा जुन गुठी विधेयक ल्याइयो, ल्याउने तयारी गरियो, यसले चाहिँ जुन त्यो मन्दिरको सम्पत्ति हो, जुन गुठीको रूपमा चाहिँ रहेको छ र त्यो गुठीबाट आएको आम्दानीले मन्दिरहरू चलाउने हाम्रो पारम्परिक 7000 10,000 वर्षदेखिको जुन परम्परा हो, त्यो परम्परालाई तोडेर सरकारले त्यो सम्पत्ति लिएर त्यो सम्पत्ति चाहिँ सरकारले आफ्नो मनोमानी गर्ने हिसाबले अब अहिले त तपाईँको बालुवाटारको जग्गाहरू सबै व्यक्तिगत नाममा दर्ता गरेको कुराहरू चाहिँ जगजाहेर बाहिर आएको छ। त्यसरी नै हाम्रो पशुपतिनाथको चाहिँ तपाईँको गुठीको कुरा छ, जनकपुर धामको चाहिँ गुठीको कुरा छ, लगायत सम्पूर्ण मन्दिरहरूको गुठीको चाहिँ कुरा छ, जसले चाहिँ ती मन्दिरको पूजा आजा होइन त्यहाँको पुजारीको चाहिँ तपाईँको चाहिँ भरण पोषण गरेको छ। मन्दिरमा अन्य जात्राहरू चाहिँ गराउनको लागि चाहिँ त्यसबाट चाहिँ आम्दानीले चाहिँ सहयोग पुगेको छ। यो सबै कुराको अन्त्य गर्ने हिसाबले, मन्दिरको हाम्रो प्रथाकै अन्त्य गर्ने हिसाबले, संस्कृतिको अन्त्य गर्ने हिसाबले चाहिँ यिनीहरूले गुठीको कानुन ल्याएका छन्। यो जमिन पनि यिनीहरूले बालुवाटारको जस्तै गरेर बेच्नेछन्। आफूले 50-60 वर्षको लागि चाहिँ यिनीहरूले लिजमा लिएर यसको दुरुपयोग गर्नेछन् र त्यसबाबत चाहिँ उनीहरूले चाहिँ युरोपियन युनियनसँगबाट पश्चिमा चाहिँ तपाईँको धर्मका चाहिँ डोनर्सहरूसँगबाट पैसा पनि लिनेछन्। दोस्रो, हाम्रो धरोहरका सम्पत्तिहरूलाई पनि यिनीहरूले चाहिँ बेचेर खान्छन् भन्ने हामीलाई विश्वास भएको कारणले गर्दाखेरि अहिले हामी यहाँ कास्कीको जिल्ला प्रशासन कार्यालयमा काठमाडौँमा भइरहेको आन्दोलनलाई चाहिँ समर्थन गर्ने गरेर हामीले पनि यहाँ ठुलो जनसमूह ल्याएर चाहिँ अहिले ज्ञापन पत्र बुझाउँदैछौँ। साथीहरू भित्र जानुभएको छ र यसलाई कुनै पनि हालतमा रोक्नुपर्छ, अन्यथा हाम्रो जुन बुद्ध धर्मको चाहिँ तपाईँको संस्कृति छ, जुन हिन्दू धर्मको संस्कृति छ, हाम्रो ऐतिहासिक पाटो छ, यसको अन्त्य गर्नेछन्। अब हुन त कम्युनिस्टहरूलाई धर्मको केही मतलब भएन होइन, त्यो कारणले पनि उनीहरूले चाहिँ धर्मलाई चाहिँ यसलाई पैसामा क्यास गर्ने होइन, यसलाई चाहिँ धन बनाउने र यसलाई प्रयोग गर्ने भन्ने होला। तर हामीलाई चाहिँ संस्कृतिको धर्मको पाटो, हाम्रो परम्पराको पाटो, इतिहासको पाटो एकदमै महत्त्वपूर्ण छ र हामी कुनै जुनसुकै हदमा पुगेर पनि यसलाई रोक्ने हामी छौँ, रोक्छौँ। र मान्छेहरूको चाहिँ समूह बढ्दैछ, अब देश नै उड्ने खालको चाहिँ देखिएको छ अहिलेको जुन चित्र छ, हामी यसमा प्रतिबद्ध छौँ।
अहिलेको सरकारले जुन तरिकाले विधेयकहरू ल्याइरहेको छ, योभन्दा अगाडिका विधेयकहरू पनि निर्विवादित थिएनन्। अहिलेको विधेयक भनेको झन् बढी विवादित छ, झन् बढी संवेदनशील छ। किन भन्दाखेरि यसले धर्म, संस्कृति, परम्परालाई मा आँच आउने खालको यो विधेयकले प्रयास गरेको छ। सरकारले बिग्रेको संस्कृति, बिग्रेको परम्परालाई सपार्ने, बिग्रेका अवयवहरूलाई मजबुत बनाउनु पर्ने ठाउँमा भइरहेको संस्कृति, भइरहेको धार्मिक आस्था, भइरहेको विभिन्न किसिमको सदियौँदेखि, वर्षौँदेखिको, हजारौँ वर्षदेखिको एउटा परम्परालाई चोट पुर्याउने खालको, दखल दिने खालको र आफ्ना कार्यकर्ताहरूलाई ती निकायहरूमा, ती संस्थाहरूमा, ती अवयवहरूमा भर्ती केन्द्र बनाउने एउटा उद्देश्यले यस्ता किसिमका विधेयकहरूलाई लिएर आइरहेको छ। योभन्दा अगाडिका मिडिया विधेयक भनौँ वा अन्य विधेयकहरू भनौँ, तिनीहरू पनि निर्विवादित भएन भने अहिले ल्याएको यो गुठीसँग सम्बन्धित विवादले चाहिँ यो सरकारलाई चाहिँ उनीहरूको उद्देश्य, उनीहरूको योजना, उनीहरूको लक्ष्य यो अधिनायकवाद लाद्ने र बिस्तारै बिस्तारै आफ्नो सिद्धान्तको नाममा, आफ्नो सरकारको नाममा, समृद्धिको नाममा चाहिँ फाँसीवादतर्फ नेपाललाई, मुलुकलाई लैजाने एउटा प्रयास गरेको छ। हामी यसको विरोध गर्छौँ र यो गुठी विधेयकको खारेज हुनुपर्छ। प्रधानमन्त्रीज्यूले सच्याउँछु भन्नुभयो, त्यो सच्याउने भन्ने कुरा भनेको लोलेपते कुरा हो। यो विधेयक नै कुनै किसिमको अनुसन्धान नभइकन, कल्पनाशीलता नभइकन, अध्ययन नभइकन, विज्ञहरूसँग कन्सल्ट नगरिकन, पुराना किसिमका सङ्घ संस्थाहरूमा, पुराना गुठीहरूमा वर्षौँदेखि सेवारत र वर्षौँदेखि आबद्ध भएका, सदियौँदेखि आबद्ध भएका संस्थाका आधिकारिक व्यक्तिहरूसँग, विज्ञहरूसँग सरसल्लाह नगरिकन जुन पाराले हाम्रो बहुमत छ, हामीले जे गरे पनि लागू गरे पनि हुन्छ भन्ने एउटा मनसायले सरकारले जुन किसिमको विधेयक लाद्न खोजेको छ, यसको हामी कडा रूपमा प्रतिवाद गर्छौँ र यसको खारेज गर्नको निम्ति आज हामी सिडिओ साहब कास्की प्रशासन प्रमुखलाई भेटेर ज्ञापन पत्र दिएर आएका छौँ। विभिन्न लगभग 2 दर्जनभन्दा बढी संस्थाहरूको एकबद्धता छ। बिहानदेखिको लामो कार्यक्रम मार्फत, शान्तिपूर्ण कार्यक्रम मार्फत भर्खरै हामीले ज्ञापन पत्र दिएर आएका छौँ र यसको सुनवाई भएन भने, यो हामीले दिएको शान्तिपूर्ण आह्वान र आग्रहको सुनवाई यदि भएन भने हामीले यसको प्रतिवाद गर्नको निम्ति, यसलाई खारेज गर्नको निम्ति अन्य विभिन्न किसिमको रचनात्मक कार्यक्रमहरू पनि जनमानसमा लिएर आउनेछौँ। हस्, धन्यवाद।
नाम चिरञ्जीवी बराल, पोखरा महानगरपालिका वडा नम्बर 14 झिलीडाँडा ओमकारेश्वर शिव मन्दिर संरक्षण समितिको अध्यक्ष, जिल्ला परिषद धार्मिक संस्थाको सदस्य, ब्राह्मण समाज पोखरा नगर समितिको अध्यक्ष लगायत विभिन्न धार्मिक विश्व हिन्दू महासङ्घको केन्द्रीय पूर्व सदस्य।
जस्तो भगवान्लाई चढाएको गुठीको जग्गा मोहीलाई दिने भन्छ, भोलि त सकिन्छ। अब बेचेर के भएको त भइसक्यो।
अब हामीहरू यो नेपालमा करोडौँ वर्षदेखि त सनातन धर्म संस्कृति धरोहर भनेर अहिलेसम्म सृष्टिकालदेखि आइराखेको यो राजा महाराजाहरूले जुन यो हाम्रो धर्म संस्कृति मठ मन्दिर सारा साझा हुनुपर्छ, यो संरक्षण लानुपर्दछ। यसले धार्मिक जनताहरूको उन्नति प्रगति गरेर राखिएको जुन गुठी संस्कृतिलाई अहिले मास्ने एउटा चाहिँ नियत आयो, यो विधेयक आयो। यो विधेयकलाई हामीले फिर्ता राज्यले सरकारले फिर्ता लियोस् पहिलो प्राथमिकता, र जनताले आफूले लिएका मठ मन्दिर संरक्षण गरेर राखेका यी धार्मिक धरोहरको यो एक एक गरेर यो अहिले छिन्नभिन्न गराउन लागेको देखेको हुनाले यसप्रति हाम्रो साह्रै नै एउटा खेद प्रकट पनि छ, यो नहोस्। र यदि सरकारले यो विधेयक फिर्ता लिएन भने नेपालमा बसेका 91% हिन्दू रहेका यी संरक्षणमा बसेका लागेकाहरू घर घरबाट जम्मै निक्लेर यो चाहिँ सबै यो चाहिँ हाम्रो सडक छापेर भोलि प्रतिकार हुन पनि सक्छ। यो भोलि यसले परिणाम नराम्रो हुन्छ। यो नराम्रो कुरा अहिले हामीले सचेत होस् भनेर यो जुन विधेयक लिएर आए त्यो विधेयक फिर्ताको लागि मार्फत हामीले अनुरोध गरेर फिर्ता जाओस् भनेका छौँ, नत्र भने बाध्यता हुनलाई हामीलाई नपरोस्, हाम्रो यही सुझाव छ। यही होस्, देशलाई सन्देश जाओस्।
कुरो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजमाथिको प्रहार हो यो। अहिले नेपाल सरकारले ल्याएको गुठी विधेयक। त्यही भएर हामी समस्त ओमकार परिवार यो गुठी विधेयकको विरोधमा छौँ।
बोल्नु पर्यो नि।
त्यही भएर आज ज्ञापन पत्र बुझाउनका लागि सिडिओ कार्यालयमा सरिक भएका छौँ। सदियौँ कालदेखि चल्दै आएको हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सभ्यता, संस्कारलाई संरक्षणका लागि विभिन्न विधालाई समेटेर राखिएका गुठीहरू जो हाम्रा धेरै मठ मन्दिरको पूजा अर्चना चल्नका लागि, व्यवस्थापनका लागि सहयोगीका रूपमा रहेका थिए। बेला बेलामा यस्ता विरोधहरू आइरहेका हुन्, बेला बेलामा हाम्रा ती व्यवस्थापनमा कमजोरी भइरहेका हुन्। फेरि पनि सरकारले ल्याएको यो विधेयक उप हामी समस्त ओमकार परिवार उठेका छौँ। त्यसको विरोधका लागि हामी यहाँ सबैलाई घचघचाउँदै अनि सबैको सहमति र ऐक्यबद्धताका साथमा आज सरकारलाई घचघचाउनका लागि सहभागी भएका छौँ। फेरि पनि आवश्यकता परेका खण्डमा, सरकारले नबुझेका खण्डमा अरू पनि धेरै सशक्त आन्दोलनहरू निकाल्नेछौँ र लाग्नेछौँ। धन्यवाद।
संविधान अन्तर्गत ऐनहरू बन्छन्, ऐन अन्तर्गत विनियमहरू बन्छन्। यो विधेयक भनेको यो विधायनहरूले बनाउने एउटा नियमावलीको मस्यौदा हो। यो मस्यौदा पारित भयो भने संसदबाट यो ऐन बन्दछ। ऐन बने पछाडि त्यो राज्यले का सम्पूर्ण पक्षले जनताहरूले मान्न बाध्यकारी हुन्छ। ऐन भनेको जनहितमा र राष्ट्रहितमा बन्नुपर्दछ। यो गुठी विधेयक चाहिँ नि न राष्ट्रहितमा छ न जनहितमा छ। यदि यो पारित भयो भने के हुन्छ भन्दा अहिलेको वर्तमान सरकारले आफ्ना कार्यकर्ता मुखीहरूलाई भोलि चाहिँ नि यसलाई गएर को गुठियार हो होइन भन्दा पनि यसलाई मैयानी कसको छ भनेर त्यो आधा त त्यसै सकिहाल्छ। मैयानी हकमा दिएर उसलाई उसका कार्यकर्ता कहाँ पुग्छ। आधा भएको पनि उसका आसेपासे र भरौटेहरूलाई गएर चाहिँ नि ठेक्का दिने र पट्टा दिने गर्ने हुन्छ। तसर्थ यसलाई हाम्रो संस्कृति जोगाउन, धर्म जोगाउन, हाम्रो परम्परा जोगाउनलाई यथास्थितिमा राख्नुपर्छ र अहिले पेस भएको गुठी विधेयक चाहिँ नि खारेज हुनुपर्छ। यदि पारित नै हुने हो भन्यो भने सरकार बहुमत प्राप्त दलको हुन्छ, सदन भनेको विपक्षको हुन्छ। विपक्षी दल र अनि अरू स्वतन्त्र रूपमा उपस्थित भएका दलहरूको पनि चित्त बुझाएर बहुमतको आधारमा होइन कि सर्वहितको लागि सर्वपक्षीयको स्वीकृति लिएर मात्र पास हुन सक्ने अवस्था हुन्छ, नत्र भने यो विधेयक खारेज हुनुपर्दछ।
यो नेपाल सरकारले गुठी विधेयक 2076 जुन ल्याएको छ त्यसको विरुद्धमा हामी पोखरामा भएका सम्पूर्ण गुठीहरू, धार्मिक सङ्घ संस्थाहरू, मठ मन्दिर, बौद्ध गुम्बाहरू, मस्जिदहरू र विभिन्न जातीय सङ्घ सङ्गठनहरू, तमुदी, नेवाखल, थकाली समाज, क्षेत्री समाज, ब्राह्मण समाज लगायत सम्पूर्ण समाज, मुस्लिम समाज सबैको एउटा एकबद्धता सहित हामीले यो जुन आउन लागेको विधानको हामीले विरोध गरेका छौँ। र हामीले प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीलाई के अनुरोध गरेका छौँ भने यो विधेयकलाई खारेज गरियोस्। किनकि गुठी भनेको एउटा पूर्वकालदेखि हाम्रो धर्म संस्कृति बचाउनको लागि स्थापित एउटा संस्था हो। यसलाई जुन प्रकारको अहिले एउटा सरकारमा गएर प्राधिकरणको रूपमा जाँदाखेरि जुन सरकारले एउटा आफ्नो भूकम्प गएको आज 4 वर्षमा घर त बनाउन सक्दैन, एउटा आफ्नो सरकारी कार्यालय सञ्चालन गर्न नसकेको अवस्थामा एउटा निजी क्षेत्र, निजी व्यक्तिहरूबाट सञ्चालित सङ्घ संस्थाहरूलाई यसरी अतिक्रमण गर्दाखेरि यसले धार्मिक विखण्डता पनि ल्याउन सक्ने र हाम्रो समाजमा भएको एउटा जुन सद्भाव छ त्यसलाई ठिलो ठिलो पार्न सक्ने भएकोले हामीले विरोध प्रस्तुत गरेका छौँ। र हामीलाई सिडिओ साहब मार्फत हाम्रो ज्ञापन पत्रलाई गृह मार्फत हुँदै सम्माननीय प्रधानमन्त्रीज्यूकोमा जाने भनेर जुन वचनबद्धता प्राप्त भएको छ र हामीले यो के आश गरेका छौँ भने यो ज्ञापन पत्र र जुन अहिले नेपाल अधिराज्यमा जुन प्रकारको आवाज उठेको छ यो आवाजबाट राज्यले समयमै यो विधेयकलाई अगाडि नबढाइकन सम्पूर्ण नेपाली जनतालाई साथ दिनुहुन्छ भनेर हामीले विश्वास लिएका छौँ।
म गुरुदत्त पहाडी, म वडा नम्बर 6 मा बैदाम लेक साइड बस्छु। अब यो जुन अहिले सरकारले ल्याएको जुन यो गुठीको यो सम्बन्ध छ अधिराज्यभरि, यसमा चाहिँ गुठियार जनताहरू अर्थात् गुठी नभएका जनताहरू पनि तहस नहस छन्। किन तहस नहस छन् भन्दाखेरिमा अहिलेको सरकारले दुई त्याईको दम्म देखाएर लिच्छवी कालदेखि आएको गुठी जनताले अवभोग गरेकोलाई अहिले त्यो जग्गा फालेर सब खत्तम बनाएर जनतालाई चाहिँ इदम भ्रष्ट उदम भ्रष्ट बनाएपछि अर्को पोजिसन के हो त सरकारको भन्दाखेरिमा यो भएको गुठी जम्मै मास्ने अनि मठ मन्दिर पनि उसले लिड्को लाएर फालेर यो धर्मलाई ध्वस्त बनाउने कुरामा अहिलेको वर्तमान सरकारले यो छ। यदि यो वर्तमान सरकारले यसलाई खारेज गरेन भने गुठीवालाहरू वार्तामा जाँदैनन्, खारेज हुनैपर्छ। यदि खारेज भएन भने 30 वर्ष पञ्चायत फाल्यो भने केपी सरकारलाई फाल्नलाई एक हप्ता जनताले फाल्नेछ, यसमा शङ्कै छैन। यो कुरा तपाईँको यो हाम्रो टेलिभिजनको यो मलाई नाम भएन, यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र यो गुठीको कुरा सरकारले खारेज गरेन, सामान्य भनेर अझ बास्कोटा जुन प्रवक्ताले बोलेका छ, कसलाई सामान्य भनेका उनले, यो कुरा उनले जवाफ दिनुपर्छ। यो जनतालाई 3 करोड नेपालीले जनतालाई दिनुपर्छ। हाम्रो परम्परा रीतिरिवाज, हाम्रो जुन किसिमले हाम्रो संस्कृतमा एउटा भाव झल्केको छ, यो भावलाई खलबलाउने दुःसाहस सरकारले गर्यो भने केपी सरकारलाई हामी एक हप्तामा हुर्याइदिन्छौँ, शङ्कै छैन। धन्यवाद।
धर्म, परम्परा, रीतिरिवाज, वेशभूषा आदिले सुसज्जित भूमि हो। अझ यसलाई व्याख्या गर्नुपर्दा वैदिक सनातन पद्धतिका आधारमा विभिन्न पन्थाहरूलाई अँगाल्दै अघि बढिरहेको भूमि हो। यो सृष्टिको आदिकाल शास्त्र वर्णन अनुसार 1 अर्ब 95 करोड 18 लाख 58 हजार 120 वर्ष पूर्वदेखि यही पद्धतिमा रमाउँदै गरेका हाम्रा पूर्वजहरूको संस्कार संस्कृतिले भरिएको सभ्यताको हो यो। यस्तो विविध मौलिकता बोकेको सामाजिक व्यवस्थापनलाई हाम्रा पूर्वजहरूले विविध गुठीको संज्ञा दिए। नेपालमा चलिआएको गुठी प्रथा नेपाली कला संस्कृतिको एक अविच्छिन्न पाटो रहेको कुरा सबैमा सर्वविदितै छ। गुठीको सोझै सम्बन्ध आम मानिसकोमा नदेखे पनि मानिसहरूको विश्वास, संस्कृति र तिनका सूक्ष्म पद्धतिसँग यसको सोझो सम्बन्ध रहिआएको छ। हाम्रो मौलिक संस्कृतिमाथि टेक्दै नेपाल सरकारले गुठी विधेयक दफा 23मा गुठीको हक र दायित्व प्राधिकरणमा सर्ने व्यवस्था गरेको छ। यस्तै दफा 24मा गुठियाराको अधिकार स्वतः समाप्त हुने व्यवस्था गरिएको छ भने विधेयकको 56मा गुठी जग्गामा भोग चलन गर्दै आएका किसान वा कानुन बमोजिमका हकवालाको प्रमाण लिएर आए निवेदकलाई सो जग्गाको मैयानी हक प्राप्त हुने प्रावधान राखेको छ। मठ मन्दिर तथा देवी देवता सञ्चालनका लागि विभिन्न समयमा राजा, व्यक्ति, सङ्घ संस्था साथै समूहले छुट्याएको जग्गा जुन उद्देश्यको लागि प्रयोग हुँदै आएको थियो, विधेयकले त्यसलाई अवरोध गर्न खोजिरहेको छ। गुठीसँग हरेक व्यक्ति आस्था जोडिएको कुरालाई अवमूल्याङ्कन गर्दै विधेयक अघि सारिएको छ। यसभन्दा पूर्व पनि 1997मा सङ्कलन गरेको लगतमा गुठीको जग्गा जमिन भोग चलन गरेर आएका व्यक्तिको नाममा जनियो र फेरि 2021मा नापी हुँदा थप मोही नाम जोडियो। बीचमा सरकारले भूमि सम्बन्धी ऐन ल्याएर मोयानी हक दिने व्यवस्था गर्यो, तर गुठी संस्थानले रैतानीमा गर्ने व्यवस्था ल्यायो। यस्ता विविध व्यवस्थाले गुठीका नाममा रहेका जग्गा जमिन व्यक्तिको नाममा दर्ता भए। अहिले फेरि गुठी विधेयक अगाडि सारी बाँकी रहेका गुठीका जग्गा जमिन जायज यथा हडप्न खोजिएको विधिको सशक्त प्रतिकार गर्दछौँ। सरकारवालाहरूसँग छलफलै नगरी 81 आएको यो विधेयक नियमन गर्न खोज्दा अधिकांश गुठीको मौलिकता हराउने खतरा झन बढ्दो छ। यसो गर्दा गर्दै आन्दोलन बढेको खण्डमा राष्ट्रको संविधानप्रति नै जनताको अनास्था फैलिन सक्छ। गुठी भूमि व्यवस्थापनसँग एकल सरोकार राख्ने विषय होइन, यो मूलत संस्कृति परम्परासँग जोडिएको विषय हो। यो विधेयकले मूल पक्षमा रहेको संस्कृतिलाई पूर्ण उपेक्षा गरेको छ। भिन्न भिन्न प्रकृतिका गुठीहरूलाई एकै ढङ्गले सम्बोधन गर्ने सम्भव छैन। स्थानीय सरकारले स्थानीय तहबाट सम्बोधन गरेर समाधान गरिनुपर्ने विषयलाई सङ्घीय सरकारले सम्बोधन गर्न खोज्नु सङ्घीयता र संविधान मर्म विपरीत हुन जान्छ। सरकारले जारी गर्ने नीति नियम समुदायको अनुकूलता हुनुपर्दछ। तसर्थ यस्ता सांस्कृतिक विविधता जोगाउन सरकारले विद्यमान गुठीसँग छलफल गरेर अगाडि बढ्नुपर्छ। विधेयक पारित भएमा मोहीले सम्पूर्ण जग्गा व्यक्तिको नाममा दर्ता गर्ने र क्रमशः गुठीहरू बन्द हुँदै जाने हामी सरोकारवालाहरूको मुख्य चिन्ताको विषय रहेको छ। विश्वभरि नै समुदायले सामुदायिक स्रोतहरूको सफलतापूर्वक व्यवस्थापन गरेको दृष्टान्त हुँदाहुँदै हामी कहाँ गुठीलाई प्राधिकरण अन्तर्गत ल्याउन खोजेको छ, जसले गर्दा सदियौँदेखि संरक्षण स्रोतको दुरुपयोग हुने सम्भावना अत्याधिक हुनेछ। विधेयक मार्फत नेपाल सरकारले धर्म, संस्कृति र परम्परामाथि गर्न खोजेको आक्रमणको हामी निन्दा गर्दछौँ। यस विधेयक तुरन्त फिर्ता लिन हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ। यो हाम्रो अब हामी यो पछि यो बुझाउन हामी सिडिओ साहब कहाँ जाँदैछौँ र योबाट पनि भएन भने यसका पश्चात पनि यहाँहरूलाई हामी आह्वान गर्छौँ, योभन्दा पनि सशक्त रूपमा हामी अगाडि बढ्ने प्रतिबद्धता।